राष्ट्रपतिबारे छलफल गर्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल आज पनि भेटवार्ता गर्दै राष्ट्रपतिमा मेरो उम्मेदवारीबारे पार्टीले केही सोचेको छैन, माधव कुमार नेपालको अभिव्यक्ति। प्रचण्ड अस्थिर रहेकाले भरोसा छैन भन्दै नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको आरोप। माधव कुमार नेपाललाई राष्ट्रपति बनाउन कहीँ कतैबाट प्रस्ताव नआएको मेटमणि चौधरीको स्पष्टीकरण। राष्ट्रपति निर्वाचनमा नेकपा माओवादी केन्द्रका प्रमुखको निर्णय भएको नेता शेखर कोइरालाको दावी। चुनाव अघि राष्ट्रपति हाम्रो पार्टीलाई दिन देउबा र प्रचण्ड सहमत भएको माधव कुमार नेपालको खुलासा। प्रधानमन्त्री प्रचण्ड र वैज्ञानिक महावीर पुन बीच भयो भेटवार्ता, के के कुराकानी भयो यसबारे सम्पूर्ण जानकारी। माधव कुमार नेपाल वा अरूले उम्मेदवारी दिए पनि काङ्ग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिने र जित्ने शेखर कोइरालाको दावी। राष्ट्रपतिको उम्मेद्वार बन्न माधव कुमार नेपाललाई ओलीको प्रस्ताव, काङ्ग्रेसमा देउबाको चर्चा। राष्ट्रपतिका लागि महन्त ठाकुरको पनि दौडधुप, तर पाएनन् दाहाल र ओली र देउबाको वचन। नेकपा एमाले समृद्ध नेपाल खुसी नेपालीको आकांक्षा पूरा गर्न अभियानमा लागेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रवि लामिछाने, राजेन्द्र लिङ्गदेल र आरजु देउबाको गोप्य भयो भेटवार्ता। काठमाडौँका घरबेटीका लागि काठमाडौँ महानगरपालिकाले ल्यायो नयाँ नियम। पोखरामा टर्यो अर्को ठुलो दुर्घटनामा बुद्ध एयरमा गिद्ध ठोकिएपछि मचियो निकै ठुलो कोलाहल। एकीकृत समाजवादी पार्टी एउटा पदमा बार्गेनिङ गर्ने पार्टी होइन भन्दै प्रवक्ता खतिवड़ाले गरे निकै ठुलो घोषणा। गगन कुमार थापाको खुलासा। काङ्ग्रेसबाट राष्ट्रपतिको उम्मेद्वारमा रामचन्द्र पौडेल निश्चित भइसक्नु भएको छ। स्कटल्यान्ड विरुद्ध कप्तान रोहित शर्माको भयो अर्धशतक। राष्ट्रपति चुनावबारे निर्णय लिन राप्रपाले बोलायो बैठक। र टर्कीमा पुनः शक्तिशाली भूकम्प, 6 जनाको मृत्यु। केपी शर्मा ओलीको प्रस्तावपछि देउबा र नेपालबीच भेटवार्ताको तयारी। बागमती सरकारको खर्च कटौती, मिनरल वाटर प्रतिबन्धदेखि एलपी ग्यास विस्थापनसम्म दोहोरो बोल्न सक्ने भए उपचाररत काङ्ग्रेसका नेता चन्द्र भण्डारी। गुणस्तरीय स्वास्थ्य सेवालाई सबै नागरिकको पहुँचमा पुर्याउनु राज्यको दायित्व भएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। दुधको मूल्य प्रति लिटर 10 रुपियाँ बढाउने भित्री तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, राष्ट्रपतिबारे छलफल गर्न आज पनि केपी शर्मा ओली र माधव कुमार नेपालबीच भेटवार्ता गर्ने तयारी रहेको बुझिएको छ। राष्ट्रपति निर्वाचनमा उम्मेदवारीबारे छलफल गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच आज साँझ पनि भेटवार्ता हुने कार्यक्रम तय भएको बुझिएको छ। तर सोमबारको जस्तै आजको भेटवार्तालाई पनि गोप्य राख्ने तयारी गरिएको ओली निकट स्रोतले जानकारी दिएको छ। कार्यक्रमको सिलसिलामा नेपाल काठमाडौँ बाहिर रहेको र उनी काठमाडौँ फर्किए लगत्तै यी दुई नेताबीच भेटवार्ता हुने सम्भावना रहेको जानकारी प्राप्त भएको छ। यसअघि जस्तै राष्ट्रपतिमा नेकपा एमाले माधव कुमार नेपाललाई समर्थन गर्ने विषयमा भेट हुने हो। यसैबीच उनले भने समय र स्थान तय भइसकेको छैन। सोमबार भएको यी दुई नेताहरूको भेटमा केपी शर्मा ओलीले पार्टी एकता गर्ने शर्तमा आफूले राष्ट्रपतिमा माधव कुमार नेपाललाई अगाडि सार्न सक्ने बताएका थिए। मङ्गलबार दिउँसो दाङमा भने माधव कुमार नेपालले आफूलाई कतैबाट राष्ट्रपतिका लागि औपचारिक प्रस्ताव नआएको बताएका छन् र यसबारे आफूले सोच्न पनि नसकेको र नसोचेको पनि बताएका छन्। दर्शकबिन, यसैबीच उता नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले सत्तारूढ दल गठबन्धन जोगाउने पक्षमा आफूहरू रहेको बताउँदै प्रचण्ड अस्थिर रहेकाले भरोसा नभएको ठोकुवा गरेका छन्। मंगलबार सुर्खेतको दैलेखमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा नेता भट्टराईले नेकपा एमाले सत्ता गठबन्धन जोगाउने पक्षमा रहे पनि माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अस्थिर रहेकाले भरोसा नभएको बताएका छन्। अस्थिर राजनीतिले कसैलाई फाइदा हुँदैन, कुनै गन्तव्यमा पुग्न स्थायित्व हुनुपर्ने हो, तर प्रचण्डमा त्यो स्थिरता देखिँदैन। प्रचण्डले यो गठबन्धन टुटाएर चरम अवसरवादी भएको प्रमाण हुनेछ उनले बताएका छन्। सत्तारूढ दल गठबन्धनका उम्मेद्वारबाटै राष्ट्रपतिको उम्मेद्वार बन्ने हुँदा काङ्ग्रेसले नैतिक रूपमा समर्थन गर्न नमिल्ने भट्टराईको भनाइरहेको छ। पछिल्लो समय सत्तारूढ दल गठबन्धनभित्र खटपट सुरु भएको छ। नेकपा एमाले पहिलाको सहमति अनुसार पार्टी आफ्नो पार्टीबाट उम्मेद्वार बन्ने र सत्तारूढ दल गठबन्धन दलले समर्थन गर्नुपर्ने बताउँदै आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीले प्रस्ताव गरेपछि देउबा र माधव कुमार नेपाल बीच वार्ताको तयारी गरिएको छ। नेपाली काङ्ग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव आएको भनेर भ्रम सिर्जना गर्न खोजिएको बताएको छ। राष्ट्रपतिमा काङ्ग्रेसको उम्मेद्वारलाई प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साथ दिने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले बताएका छन्। केपी शर्मा ओलीले माधव कुमार नेपाललाई राष्ट्रपतिको निर्वाचनका रूपमा अगाडि सारेको भनेर हल्ला चलाइएको छ, त्यो सबै कन्फ्युज क्रिएट गर्ने कुरा मात्रै हो उनले भने। राष्ट्रपतिका सन्दर्भमा नेकपा माओवादी केन्द्र र काङ्ग्रेसबीच भएको सहमतिमा कुनै फरक नपर्ने बताएका छन्। यसैबीच प्रचण्डले राष्ट्रपतिमा काङ्ग्रेसको उम्मेद्वारलाई सहयोग गर्नुहुन्छ उनले भने। प्रधानमन्त्री प्रचण्डसँग निरन्तर संवादमा रहेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाका अनुसार केपी शर्मा ओलीले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति बन्ने सम्भावना नभएको ठोकुवा गरेका छन्। केपी शर्मा ओलीले फैलाएको हल्लाको भ्रममा काङ्ग्रेसले माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा अगाडि नसार्ने उनको भनाइरहेको छ। काङ्ग्रेसले रामचन्द्र पौडेललाई अगाडि सार्ने निश्चित भएको छ, अरू दायाँ बायाँ हुने अवस्था छैन उनले भने। काङ्ग्रेसका नेता विमलेन्द्र निधिले पनि काङ्ग्रेसबाट पौडेल उम्मेद्वार बन्ने सम्भावना प्रबल रहेको बताएका छन्। उनले भने राष्ट्रपतिमा नेपाली काङ्ग्रेसले उम्मेदवारी दिने औपचारिक निर्णय गरिसकेको छ। राष्ट्रपतिको उम्मेद्वारबारे मात्र निर्णय हुन बाँकी हो। रामचन्द्र पौडेल उम्मेद्वार हुने 99% सम्भावना रहेको बताइएको छ। देउबा सचिवालयका अनुसार गत पुस 6 गते भएको सांसदीय दलको निर्वाचनमा पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने संस्थापन पक्षमा सहमति भएको थियो। सही सहमति अनुसार संसदीय दलको निर्वाचनमा पौडेल देउबाको प्रस्तावक बनेका थिए। नेता एनपी साउदले पनि राष्ट्रपतिको उम्मेद्वार पौडेल नै हुने दावी गरेका छन्। तर नेपाली काङ्ग्रेसमा नेता सिटौला, गोपालमान श्रेष्ठ, मानबहादुर विक पनि राष्ट्रपतिको उम्मेद्वारका लागि लगिमा लागिरहेका छन्। काङ्ग्रेसबाट राष्ट्रपति बनाउने कुरामा दुविधा नभएको महामन्त्री गगन कुमार थापाको भनाइरहेको छ। उनका अनुसार केपी शर्मा ओलीको प्रस्तावमा माधव कुमार नेपाल राष्ट्रपतिको उम्मेद्वार हुने कुरा एमालेकै राष्ट्रपति भए जस्तो हो। यो कुरा प्रचण्डले मान्ने सम्भावना नभएको समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति निर्वाचनमा भाग लिने कि बहिष्कार गर्ने भन्ने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय कार्य सम्पादन समितिबाट निर्णय लिने भएको छ। सरकारमा पनि सहभागी राप्रपाका नेताहरूले राष्ट्रपति निर्वाचनमा भाग लिनुपर्ने र बहिष्कार गर्नुपर्ने धारणा राख्दै आएका छन्। यसैबीच उप प्रधानमन्त्री सहित सरकारमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल सहितका नेताहरू सहभागी भएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङले राष्ट्रपति निर्वाचनमा भाग लिने कि नलिने भन्ने विषयमा निक्र्यौली नभइसकेको बताएका छन्। यसैबीच राष्ट्रपति निर्वाचनबारे पार्टीले अहिलेसम्म केही धारणा बताइसकेको छैन। राष्ट्रपति निर्वाचनमा भाग लिने कि नलिने भन्ने विषयमा केही भएको छैन। कार्य सम्पादन समिति बैठकपछि मात्रै निक्र्यौली हुन्छ उनले बताएका छन्। राष्ट्रपति निर्वाचनमा यसै गर्ने भन्ने भइसकेको छैन। कानुन न्याय तथा संसदीय मामिला मन्त्री समेत रहेका राप्रपाका नेता ध्रुव बहादुर प्रधानले भने राष्ट्रपति निर्वाचनमा पार्टी सहभागी हुने बताएका छन्। सहभागी नहुने धारणा भन्ने छैन। एक दुईजना साथीहरूले राष्ट्रपति निर्वाचनमा सहभागी नहुनु पर्ने कुरा निकालिरहेका छन्। उनले भने राष्ट्रपति निर्वाचनमा सहभागी भएर जान्छौ, सांसदीय प्रक्रियाभन्दा बाहिर रहने कुरा त भएन नि भनेर उनले जवाफ फर्काएका छन्। राप्रपाका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन तथा समसामयिक राजनीतिक विषयमा छलफल गर्नको लागि पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको समेत जानकारी दिएका छन्। केन्द्रीय कार्य सम्पादन बैठक राष्ट्रपति मनोनयनको एक दिन अगाडि शुक्रबार दिउँसो 12:30 बजे बस्ने तय भएको छ। राप्रपाले आफ्नो उम्मेद्वार राष्ट्रपतिमा नउठाउने त कुरा कुन उम्मेद्वारलाई समर्थन गर्ने भन्ने विषयमा पनि सोही दिन छलफल हुने बताएका छन्। राप्रपाको आफ्नो उम्मेद्वार हुँदैन। आफ्नो उम्मेद्वार नभएको अवस्थामा राप्रपासँग दुई विकल्प मात्रै बाँकी छ।
कि त राष्ट्रपति चुनाव बहिष्कार कि त भोट हाल्ने हाम्रो पार्टीको संविधानसँग सहकार्य गर्न नीति हो, त्यसैले उनले बताएका छन्। त्यो नीति अन्तर्गत गणतन्त्रको चुनाव लडेको, सरकारमा भएको र गणतन्त्रको राष्ट्रपतिसँग शपथ ग्रहण गरेको हो, उनले बताएका हुन्। दर्शकबिन, आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै बुद्ध एयरको विमानमा चरा गिद्ध ठोकिएपछि निकै ठुलो दुर्घटनाबाट आज बुद्ध एयरलाइन्स बचेको छ। हिजो आइतबार विमान अवतरण गर्न लागेको बेलामा गिद्ध ठोकिएको तर विमान भने दुर्घटना हुनबाट जोगिएको निकै राम्रो खबर प्राप्त भएको छ। विमानमा गिद्ध ठोकिएर खसेको एउटा भिडियो सामाजिक सञ्जालमा यति बेला भाइरल भएको छ। इसु ब्रो नामकको फेसबुकमा सो भिडियो अपलोड भएको थियो। उनले उक्त भिडियो आइतबारको रहेको र संयोगवश गिद्ध ठोकिएको घटना क्याच भएको बताएका छन्। साथै विमान सकुशल अवतरण भएको समेत उनले जानकारी दिएका छन्। भिडियोमा विमानस्थल नजिकका चराहरू उडिरहेको देखिएको छ। चराको बाक्लो गतिविधि विमानका लागि सुरक्षा चुनौती मानिन्छ। यद्यपि भिडियो आधिकारिकता पुष्टि भने भइसकेको छैन। यसमा अन्य कहिले कमेन्ट गरेर सरकारवालाहरूको ध्यान आकर्षण गराएका छन्। गत माघ 1 गते पोखरा विमानस्थल नजिकै तारा एयरलाइन्सको विमान दुर्घटनाग्रस्त भएको थियो। सो दुर्घटनामा चालक दलका 72 जना सवार रहेकोमा सबैको मृत्यु भएको थियो। निकै नेपाल यति बेला स्तब्ध बनेको थियो। दर्शक महानुभावहरू, तपाईहरूले पनि सरकारवालाहरूसँग अवश्य पनि यसबारेमा कुरा र संयोग जानकारी चाहिँ गराउनु पर्ने देखिएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछाने, राजेन्द्र लिङ्गदेल र आर्जु देउवाको गोप्य भेटवार्ता भएको खुलासा भएको छ। सत्ता समीकरणको रस्साकसीमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवाले विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटवार्ता गर्न थालेकी छन्। सोमबार दिउँसो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग भेटवार्ता गरेकी छन्। उनीहरूलाई राणाले छुट्टा छुट्टै भेटवार्ता गरेको बुझिएको छ। सोमबार बिहान रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटेपछि राणालाई भेटेका हुन्। उनीहरूबीच गैर कम्युनिस्ट पार्टीको सरकार बन्ने सम्भावना र राष्ट्रपति निर्वाचनमा नेकपा एमाले बाहेकका दलहरूबाट उम्मेद्वार बनाउने विषयमा छलफल भएको स्रोतले दावी गरेको छ। भेटघाटमा ललितपुरको एक निजी घरमा उनीहरूबीच गोप्य भेटवार्ता भएको स्रोतले दावी गरेको छ। सोमबार नै नेकपा माओवादी केन्द्रले राष्ट्रपति निर्वाचनका सम्बन्धमा कुनै पनि निर्णय नगरेको अवस्थामा काङ्ग्रेस नेतृत्व राणाले दुई दलका नेताहरूलाई भेटेर राजनीतिक कोर्स परिवर्तन गर्न खोजेको आभास दिलाएकी छन्। आर्जु राणालाई भेट्न रवि लामिछाने र राजेन्द्र लिङ्गदेल आउनु भएको बताइएको छ। राणा निकट रहेका एक नेताले बताएका छन्। राष्ट्रपतिमा निर्वाचित हुने निश्चित भए शेरबहादुर देउवा आफै राष्ट्रपतिका लागि तयार हुने हल्ला चलेको हो र राणाले चुनाव लक्षित भेटघाटलाई तीव्र गर्नुले राजनीतिमा कोर्स कनेक्सनको दिशातर्फ उन्मुख हुन लागेको हो कि भन्ने समेत आशंका गरिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिको चुनावमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरको नाम पनि चर्चामा रहेको छ। उनी काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको समर्थनमा राष्ट्रपतिको उम्मेद्वार बन्ने चाहनामा देखिएका छन् र भारतीय विदेश सचिव विनय मोहन क्वात्राले पनि उनको नाम चर्चा गरेर फर्किएका थिए। ठाकुर र उनी निकट नेताहरूले राष्ट्रपतिको चुनावको विषयलाई लिएर अन्य दलका नेताहरूसँग पनि छलफल गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग ठाकुरले छलफल गरेका थिए। ती छलफलबाट वचन भने नपाएको उनी निकट एक नेताले बताएका छन्। ती नेताका अनुसार अहिलेसम्म प्रगतिको विषयमा छलफल गर्न आज लोसपाले कार्यकारिणी समितिको बैठक बस्दैछ। आन्तरिक छलफलका लागि बैठक बस्न लागेको एक नेताले बताएका छन्। ती नेताका अनुसार ठाकुर सहमतिको प्रयासमा रहेको र सहमति नभएको अवस्थामा भने राष्ट्रपतिको उम्मेद्वार हुँदैनन्। यद्यपि उनको नाममा सहमति जुटाउने गरी ठूला दलका नेताहरूले प्रयास नगरेको पनि ती नेताले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीले राष्ट्रपतिका विषयमा मिडियामा आएका समाचारका समाचारमा आधिकारिकता नभएको दावी गरेका छन्। प्रतिनिधि सभाका सांसद समेत रहेका चौधरीले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै हिजोदेखि राष्ट्रपतिका विषयमा खुब चर्चा भए पनि कतैबाट पार्टी अध्यक्ष माधव कुमार नेपाललाई आधिकारिक प्रस्ताव नआएको र कुनै भेटवार्ता नभएको उनले दावी गरेका छन्। सञ्चार माध्यममा राष्ट्रपतिको विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एसका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको बारे समाचार आएका थिए। चौधरीले त्यसलाई खण्डन गर्दै समय समयमा यस्ता अफवाहहरू आउने र समयक्रम अनुसार नै हराएर जाने गरेको टिप्पणी गरेका छन्। उनले भ्रममा नपर्न आग्रह गर्दै फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनको विषयमा राजनीतिक वृत्तमा विभिन्न कोणबाट छलफल जारी छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष ओली एवं नेकपा एसका नेतासँग निरन्तर भेटवार्ता गरिरहेका छन्। त्यस्तै नेकपा एमालेका ओली र नेकपा एसका नेताबीच पनि भेटवार्ता भएको समाचारहरू आएका थिए। हालसम्म दलहरूबीच राष्ट्रपतिका विषयमा सहमति भइसकेको छैन। माओवादी नेता राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चयन गर्नुपर्ने अडान राख्दै आएका छन् भने नेकपा एमाले गत पुस 10 गतेको सत्तारूढ दल गठबन्धन बीच भएको सहमतिमै अगाडि बढ्नुपर्ने बताउँदै आएको छ। उता काङ्ग्रेसले भने नेकपा माओवादी केन्द्रले आफ्नो उम्मेद्वारलाई समर्थन गर्नुपर्ने भन्दै अडान राख्दै आएको छ। दर्शकबिन, यसैबीच यता टर्कीमा पुनः शक्तिशाली भूकम्प गएको छ। दक्षिण सहर एन्टाकलाई केन्द्रबिन्दु बनाएर सोमबार गएको 6.4 रेक्टर स्केलको भूकम्पमा परी 6 जनाको फेरि दुखद मृत्यु भएको छ। भूकम्पको धक्का सिरिया, लेबनान र इजिप्टमा पनि महसुस गरिएको थियो। सोमबारको भूकम्प 10 किलोमिटर गहिराईमा भएको युरोपेली मध्य भूसागरीय भूकम्प विज्ञान केन्द्रले जानकारी दिएको छ। गत माघ 23 गते टर्कीको कहरामरसलाई केन्द्रबिन्दु भएर गएको 7.8 रेक्टर स्केलको भूकम्पमा परी टर्की र छिमेकी सिरियामा 47,000 भन्दा बढीको मृत्यु भएको छ भने हजारौं घाइते भएका छन्। टर्कीका गृहमन्त्री सुलेमान सोयुले सोमबारको भूकम्पमा परी घाइते भएका 213 जनालाई अस्पताल भर्ना गरिएको बताएका छन्। सिरियामा 130 जना घाइते भएका छन्। अघिल्लो भूकम्पबाट जीर्ण भएको केही भवनहरू पूर्ण रूपमा भत्किएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टी एउटा पदमा बार्गेनिङ गर्न बनेको पार्टी नभएको बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाललाई भेटेर राष्ट्रपति प्रस्ताव गरेको बारेमा कुनै जानकारी नभएको बताएका छन्। केपी शर्मा ओलीले हाम्रा अध्यक्ष माधव कुमार नेपाललाई तपाई राष्ट्रपति बन्नुहोस्, पार्टी एकता गरौँ भन्नुभयो भन्ने कुरा सत्य होइन, यी प्रायोजित समाचार हुन्, यसबारे मलाई जानकारी छैन, पार्टीलाई औपचारिक जानकारी छैन, प्रचार विभागमा जानकारी छैन, अहिले हामीबीच अनौपचारिक छलफल पनि भएको छैन, उनले बताएका छन्। यसैबीच एक कार्यक्रममा कुरा गर्दै खतिवड़ाले भने एकीकृत समाजवादी पार्टी एउटा पदका लागि बार्गेनिङ गर्न बनेको पार्टी नभएको दावी गरेका छन्। खतिवड़ाले भने अहिलेसम्म हामीबीच अत्यन्त वैमनस्यपूर्ण सम्बन्ध छ, कसैले एउटा पदमा प्रस्ताव राख्ने र अर्काले स्वीकार गर्ने प्रकारको सम्बन्ध नै छैन, राजनीतिक संवाद नै सुरु भएको छैन, त्यसैले त्यसको तात्विक महत्त्व छ जस्तो मलाई लाग्दैन, उनले बताएका छन्। यसैबीच उनले भने एकीकृत समाजवादी पार्टी एउटा पदका लागि बार्गेनिङ गर्न पार्टी नभएको समेत दोहोऱ्याएका छन्। तत्कालीन दुई पार्टीबीच एकताको सम्भावना नदेखिएको पनि खतिवड़ाले औँलाएका छन्। उनले भने नेकपा एमालेको रणनीति के छ उहाँहरू नै जान्नुहुन्छ, सत्य कुरा हो भने अहिलेसम्म माधव कुमार नेपालले म राष्ट्रपति बन्न चाहन्छु ठिक छ भन्नुभएकै छैन। एउटा पदसँग जोडिएर मात्र संवाद हुँदैन, पार्टी एकता छुमन्तर गरिने विषय नभएको बताएका छन्। यसैबीच बाटोमा भेटिँदा हेलो नमस्कार गर्नु बेग्लै हो, जोसँग सम्बन्ध नै छैन त्यससँग पदको बार्गेनिङ र एकताको चर्चा हुनु हास्यास्पद भएको बताएका छन्। कुनै दिन यस्तो ठोस प्रस्ताव आएछ भने बैठक बसेर धारणा बनाउने बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र वैज्ञानिक महावीर पुनबीच भेटवार्ता भएको छ। आज मङ्गलबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रचण्ड र पुनबीच भेटवार्ता भएको छ। भेटको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विज्ञान र प्राविधिकको विकास बिना नेपालको विकास सम्भव नभएको बताएका छन्। उनले राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख तथा वैज्ञानिक पुनसँग भेटमा विज्ञान र प्राविधिकको विकासमा जोड दिन सरकारले पनि थप पहल गर्ने आश्वासन दिएका छन्। वैज्ञानिक आविष्कारको क्षेत्रलाई अगाडि नबढाई नेपालको विकास हुँदैन उनले भने। नेपाल स्वतन्त्र भएर आत्मसम्मानको साथ बाँच्ने अस्थिरता अवस्थातिर जाँदैन। वर्तमान युग विज्ञान र प्राविधिकको भएकाले कुनै पनि देशको अस्तित्वका लागि यस विकासका अपरिहार्य कार्य भएकोमा उनले जोड दिएका छन्। अहिले युग नै विज्ञान प्राविधिकको हो, जसले लगानी र प्रगति गर्छ त्यो टिक्छ, जसले गर्दैन त्यो टिक्दैन, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। विज्ञान र प्राविधिकको क्षेत्रमा देखा परेका अवसर र चुनौतीलाई राज्यले ध्यान दिएको बताउँदै प्रधानमन्त्रीले अहिले विद्यमान ऐन कानुन निर्माण र कार्यान्वयनमा देखिएका समस्या हल गर्नुपर्ने बताएका छन्। आविष्कार केन्द्रका प्रमुख महावीर पुन नेतृत्वको टोलीले नेपालको विकासका लागि विज्ञान र प्राविधिक क्षेत्रमा संस्थाले खेल्दै आएको भूमिकाबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराएका छन्। दर्शकबिन, अन्तत नेपालले शानदार तरिकाले क्रिकेटमा जित हासिल गरेको छ। रोहित र करणको साझेदारीमा नेपालको रोमाञ्चक जित भएको छ। सिरिज क्लिन स्वीप नेपालले पारेको छ। यो सँगै नेपालको शिर निकै उच्च भएको छ। सन्दीप लामिछानेकै कारण आजको खेल जितिएको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेले शानदार 4 विकेट लिएपछि दबावमा परेको टोलीले दर्शक महानुभावहरू यति बेला शानदार तरिकाले नेपालले जित हासिल गरेको छ। लिग 2 क्रिकेटमा नेपालले स्कटल्यान्डमाथि रोमाञ्चक जित निकालेको छ। 2 विकेटको यो जितसँगै नेपालले सिरिजलाई क्लिन स्वीप गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, कप्तान रोहित शर्माले यति बेला निकै शानदार तरिकाले 95 रनको अभिजित पारी खेलेपछि उनले जित हासिल गरेका हुन्। दर्शक महानुभावहरू, करण केसीको साथ रहेको अवस्थामा यति बेला निकै नेपालीहरू खुसियाली भएका छन् र सन्दीप लामिछानेप्रति सबैले आभार व्यक्त समेत गरेका छन्। दर्शक महानुभावहरू, अब सन्दीप लामिछाने दुबई हुनै लागेको अर्थात् दुबईमा हुन लागेको खेलमा जान पाउनुपर्छ भनेर नेपाली जनताहरूले दबाब दिइरहेका छन्।